रास्वपामा कालो बादल मडारिएको छ भनेर रास्वपाका महामन्त्री मुकुल ढकालले एक महिना लगाएर 38 जिल्लामा 3000 भन्दा बढीसँग प्रत्यक्ष अन्तर्क्रिया गरेर एउटा प्रतिवेदन तयार पार्नुभयो र त्यो प्रतिवेदन सहकारी ठगको ट्याग लागेका गृहमन्त्री रबि लामिछानेलाई बुझाउनु भयो र रबि लामिछानेजीले चाहिँ यो प्रतिवेदन पार्टीप्रति निराशाजनक छ भनेर चाहिँ त्यो प्रतिवेदनलाई चाहिँ उहाँले चाहिँ राम्रो हिसाबले हेर्नु भएन। अहिले यहाँ दुईटा चाहिँ उहाँको विवाद सतहमा पुग्यो। रबि लामिछानेजी र मुकुल ढकालको विवाद सतहमा पुग्यो। यो सतहमा पुगेपछि 12 भाइ हाँसेका छन् पक्कै पनि। अब यहाँ रास्वपाका विरोधीहरू मजाले हाँसेका छन्। वास्तवमा मुकुल ढकालले प्रतिवेदन सही तरिकाले तयार पार्नु भएको छ, सही हो। अब सहकारी ठग्ने त्यो जीबी राईलाई पक्रन नसकेपछि त यस्तै भइरहन्छ। यदि उहाँले यो समयसम्म सहकारी ठग जीबी राईलाई पकडेर कठालो समातेर जेलमा हालेको भए र ती सहकारी पीडितलाई पैसा फिर्ता गरेको भए त हामी सबै नेपाली जनताले वाह वाह गर्ने थिए। अब यस्तै हो, मुकुल ढकालले भनिसक्नुभयो कि पार्टीप्रति अहिले थोरै आस्था भए पनि पछि 84मा चाहिँ पार्टी रहँदैन भनेर चाहिँ प्रतिवेदन भन्नुभयो, प्रतिवेदन तयार पार्नुभयो। म एउटा चिकित्सक हो, डाक्टर हो, डाक्टरको हिसाबले चाहिँ यो रास्वपाको सर्जरी गर्नुपर्नेछ, एकचोटि चेक जाँच गर्नुपर्नेछ, हस्पिटल पुर्याउनु पर्नेछ भनेर पनि भन्नुभएको छ। अब यहाँ दुईटाको महामन्त्रीको र गृहमन्त्रीको ठुलो लफडा भइसक्यो, हानमार हुन मात्र बाँकी छ, भकुरा भकुर गर्न बाँकी छ, विवाद त सतहमा पुगिसक्यो। अब यही कारणले पनि अब पार्टीको एउटा चोक्टो छुट्टिने हो कि चोइटिने हो कि भन्ने सम्भावना भइसक्यो साथीहरू। होइन, प्रतिवेदन तयार पार्नुभयो, महामन्त्री ढकालले प्रतिवेदन तयार पार्नुभयो। अब त्यो प्रतिवेदनलाई चाहिँ राम्रोसँग समीक्षा गर्ने, गम्भीरतापूर्वक अध्ययन गर्ने हो। अब गम्भीरतापूर्वक अध्ययन नगरेर पार्टीप्रति निराशाजनक प्रतिवेदन तयार पारिस भनेर अब मुकुल ढकालप्रति आक्रोश व्यक्त त गर्न भएन नि महाशयजी। अब उहाँले जे भन्नुभयो, एक महिना लगाएर 38 जिल्लामा 3000 भन्दा बढी व्यक्तिसँग प्रत्यक्ष अन्तर्क्रिया गरेर एउटा प्रतिवेदन तयार पार्नु भएको छ भनेका होलान्। गृहमन्त्री सत्तामा गएर नराम्रो गर्नुभयो पनि भनेका छन् प्रत्येकले। मुकुल ढकालले त्यही भन्नुभएको छ, अहिले नै सरकारमा नजानु थियो भनेका छन्। र अरूले पनि भन्छन् यता त्यता सुन्नुहोस्, अहिले नै रबि लामिछाने सरकारमा नगएको भए हुन्थ्यो भन्ने पनि छ, तपाईँ हामीले भन्छौँ। अब त्यही प्रतिवेदन तयार पार्नुभयो। अब यो कारणले गर्दाखेरि चाहिँ रास्वपा चाहिँ झनै कमजोर र खस्किने सम्भावना धेरै छ भनेर ती अन्तर्क्रिया गरेका व्यक्तिले चाहिँ अब भने र त्यही प्रतिवेदन तयार पार्नुभयो मुकुल ढकालले। अब गृहमन्त्रीले त्यो प्रतिवेदन निराशाजनक छ, अब उहाँलाई के भनिदिने, ए तपाईँप्रति त ठुलो अनि आस्था राखेका छन्, तपाईँलाई ज्यानै दिनेछन्, छातीमा गोली थाप्नको लागि तयार छन् भनेर नभएका नभएका तिनी बख्याच गफहरू लगाइदिने हो र भने, हावादारी गफ लगाइदिनु भने लगाइनु त भएन। महामन्त्रीले जे लेख्नुभयो, प्रतिवेदन तयार पार्नुभयो, त्यही सही छ। अब त्यसलाई समीक्षा गर्ने, हाम्रो पार्टीलाई कसरी सुधार गर्ने भन्नेतिर छैन, अब महामन्त्रीलाई कारवाही गर्नेतिर छन्। यस्ता यिनी देशप्रति चाहिँ तानाशाही हुने हो कि देशप्रति किमजोङ बन्ने हो? आफ्नो पार्टीको फाइदाको लागि किमजोङ बन्ने होइन भन्न चाहन्छु। र सहकारी ठगीको त्यो जीबी राईलाई नपक्र्दासम्म र सहकारी पीडितलाई न्याय नदिँदासम्म, पैसा नदिँदासम्म रास्वपा पत्ता साफ हुनुपर्छ। अब आधा घन्टी त फुटिसक्यो, त्यो घन्टीभित्रको त्यो हुन्छ नि झुन्डेको त्यो टिर्लिङ टिर्लिङ, अब त्यो निक्लिन मात्र बाँकी छ भन्न चाहन्छु। धन्यवाद सबैको, जय होस्।